परमप्रभु हाम्रा परमेश्वरले यहाँ सबलाई धेरै आशिष दिउन्। जय मसीह। म पास्टर साम गौतम स्नो मिडियामा म यहाँहरूलाई स्वागत गर्दछु। अनि मित्रहरू, आज हामी अहिले यतिखेर बाइबल स्टडी गर्नको लागि भर्स बाई भर्स बाइबल स्टडीमा आएका छौँ र यी दिनहरूमा हामीले पहिलो यूहन्नाको पुस्तक 3 अध्यायलाई हेर्दैछौँ। पहिलो यूहन्नाको पुस्तक आज हामी हेर्नेछौँ 3 अध्यायको 11 पददेखि लिएर अन्तिम पदसम्म हेर्नेछौँ। र आजको विषय चाहिँ छ एकले अर्कोलाई प्रेम गर, एकले अर्कोलाई प्रेम गर। र यो आजको विषय नै एउटा एकदमै प्रेमको विषयमा छ। वास्तवमा भन्ने हो भने प्रेमको कुरा बाइबलको सम्पूर्ण कुराहरू नै प्रेमकै कुराहरूमा छन्, प्रेमकै विषयमा चाहिँ आधारित छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो अनि त्यही प्रेमको कारणले गर्दा उहाँले चाहिँ हामी जस्ता पापी मानिसहरूलाई पनि प्रेम गर्नुभयो, हैन। पापी मानिसहरूले उनीहरूको पापलाई चाहिँ हटाउन र फेरि एउटा भनौँ न आफ्नो छोराछोरीहरूलाई उहाँले यसरी प्रेम गर्नुभयो, जसको कारणले गर्दा आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा हाम्रो पापको ज्याला तिर्नलाई पनि पठाउनु भयो। यो कुरा हामी जान्दछौँ। ल, अहिलेसम्म यो स्नो मिडियालाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस् र साथै बेल आइकन पनि थिचिदिनु होला। अनि यहाँहरूले गर्नुभएको सब्सक्रिप्सनको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र आउनुहोस्, ढिला नगरिकन हामी वचनतर्फ जानेछौँ र वचनतर्फ हामी जानेछौँ। आज हेर्नेछौँ, आजको विषय चाहिँ एकले अर्कोलाई प्रेम गर, एकले अर्कोलाई प्रेम गर भन्ने विषयमा। अनि प्रेमको विषय कुरा गर्दा यो संसार वास्तवमा प्रेमले नै अडेको छ भन्ने कुरा हामीले बुझ्दछौँ। यति धेरै लडाइँ झगडाहरू, एक आपसमा चाहिँ मनमुटावहरू यस संसारमा छन्, शैतानले ल्याएको छ। तर पनि यो संसार चाहिँ एउटै कुराले अहिलेसम्म अडिएको छ, त्यो चाहिँ के हो भन्दा प्रेम। प्रेम। यहाँ एकातिर एकले अर्कालाई होइन मारेर उनीहरूलाई लुटेर खाने मानिसहरू पनि छन् भने अनि अर्कोतिर चाहिँ प्रेम गरेर ती दुखी गरिब र आवश्यकता परेकाहरूलाई सहायता गर्ने पनि छन्, त्यो प्रेमको कारणले। अनि आज हामी यही यस्तै यस्तै विषयमा हामी हेर्नेछौँ। तर यहाँनिर जुन कुरा छ त्यो पनि हाम्रो मण्डलीका कुराहरू, छरछिमेकका कुराहरू यसमा चाहिँ बढी यसमा लेखिएका हुन्। यो पहिलो यूहन्नाको पुस्तक यूहन्नाले लेखेका हुन् र त्यो समयमा चाहिँ करिब करिब यो पहिलो शताब्दीको अन्तिमतिर लेखिएको पुस्तक हो। त्यतिखेर के थियो भने मण्डलीहरूमा धेरै कोलाहल थियो। भर्खरै येशू ख्रीष्ट पिताकोमा जानुभएको थियो, हैन। अनि उतातिर फेरि मानिसहरूले येशू ख्रीष्टलाई नदेख्दाखेरि उनीहरू अचम्म परेका थिए कि अब के हुन्छ त, के हामीले अहिले पनि अनन्त जीवन पाएका छौँ कि छैनौँ, हामीले येशूलाई विश्वास गरेका थियौँ, अहिले त उहाँ यहाँ हुनुहुन्न, अब के हो भनेर एकदम अलमल्ल परेको अवस्था थियो। र त्यही अवस्थामा त्यही समयमा चाहिँ बाहिरका मानिसहरू, यसलाई अर्को भाषामा भन्दाखेरि दियाब्लसका सन्तानहरू, यहाँ वचनमा लेखिएको छ कि उनी मानिसहरूले मण्डलीभित्रै गएर मानिसहरूलाई बहकाउने भड्काउने कामहरू गरिरहेका थिए। येशू ख्रीष्ट परमेश्वर होइन, येशू ख्रीष्ट यस संसारमा आएको परमेश्वरको पुत्र होइन, यस्ता कुराहरू। किनभने परमेश्वर कहिले पनि मानिसको रूपमा आउनै सक्नुहुन्न अनि यस्ता कुराहरू धेरै भ्रमहरू फैलाइरहेका थिए। अनि त्यतिखेर चाहिँ एउटा पक्षले चाहिँ परमेश्वरलाई प्रेम गर्ने मान्ने, अर्को पक्षले चाहिँ नमान्ने को सङ्ख्या चाहिँ बढ्दै गएको कारणले गर्दा विश्वासीहरूको बिचमै एक आपसमा चाहिँ लडाइँ झगडा, एक आपसमा कोलाहल भएको अवस्था थियो। त्यसै कारणले गर्दा यो चाहिँ खण्ड जुन छ, यो खण्डमा चाहिँ विशेष गरेर यूहन्नाले एकले अर्कालाई प्रेम गर, झगडा गर्ने होइन, लडाइँ गर्ने होइन, प्रेम गर्ने भन्ने कुरालाई चाहिँ यहाँ बताएका छन्। आज हाम्रो मण्डलीहरूमा, हाम्रो घर परिवारमा, छरछिमेकमा यस्तै घटनाहरू, यस्तै कुराहरू धेरै फैलिएका छन्, जसको कारणले गर्दाखेरि मानिसहरू लडाइँ झगडा गर्ने, प्रेमको कमी र स्वार्थीपना बढी, यस्तो अवस्था आइरहेको कारणले यो मेसेज चाहिँ यो अहिले यतिखेर हामीलाई धेरै आवश्यकता छ, धेरै नै, होइन? किनभने मण्डलीभित्र पनि परिवार परिवारमा झगडा, आफ्नै दाजुभाइ बिचमा झगडा यस्तो छ। अनि यहाँनिर चाहिँ भनिएको छ, आउनुहोस् हामी ढिला नगरिकन हामी यसमा हेर्नेछौँ। सबभन्दा पहिला हामी यहाँ 3 अध्यायको 11 पदमा लेखियो, तिमीले सुरुदेखि नै सुनेको सन्देश यही हो, एक अर्कालाई प्रेम गर्नुपर्छ। सुरुमै अब यसको 11 पदमै यही कुरा आएको छ, एक अर्कालाई प्रेम गर्नुपर्छ, एकले अर्कालाई प्रेम गर्नुपर्छ। हेर्नुहोस्, यसमा चाहिँ अब नबुझ्ने भन्ने कुरा केही पनि छैन, होइन? एकदमै सिम्पल छ, सरल छ। हामीले चाहिँ एकले अर्कालाई प्रेम गर्नुपर्छ भन्ने कुरा यसमा लेखिएको छ। अब यसमा मैले बुझेन भन्ने कुरो पनि छैन। त त्यही प्रेमको कारणले गर्दाखेरि आज यो संसार अडेको छ, मैले अघि नै भनिहालेँ। तर सुरुमै हामीले हेर्दाखेरि प्रेम एकातिर सुरुमै हेर्नुहोस् न कि मानिसले परमेश्वरको आज्ञालाई उनीहरूले मानेनन्। नमानेपछि उनीहरू शैतानको जालमा परे। शैतानको जालमा परिसकेपछि उनीहरूको भित्र मनभित्र कालो आयो, होइन? एकले अर्कालाई चाहिँ डाह गर्ने, हत्या गर्ने सम्म आयो। अनि यहाँनिर 3 अध्यायको 12 पदमा त्यही कुराको घटना लेखिएको छ, कैन जस्तो नहो भनेर। हाबिल र कैन दुईवटा छोराहरू थिए, के अरे आदम र हब्बाका। त्यसमा चाहिँ कैन चाहिँ यस्तो जसले चाहिँ परमेश्वरलाई प्रेम नगर्ने भन्दा पनि अब प्रेम एउटै आदम र हब्बाको दुईजना छोराहरू र आदम र हब्बाको दुईजना छोराहरूमध्ये अब यहाँ चाहिँ कैन जसले चाहिँ आफ्नै भाइ हाबिललाई चाहिँ हत्या गर्छन्, किनभने हाबिलको भेटी चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ। अब यस्तो अवस्था छ, भाइको हत्या गर्यो, उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसका आफ्ना कामहरू दुष्ट थिए र किनकि उसका आफ्ना कामहरू दुष्ट थिए अनि उसको भाइका कामहरू चाहिँ धार्मिक थिए। हेर्नुहोस्, यहाँ दुईवटा कुरा, दुष्ट काम, धार्मिक काम। दुष्ट काम भन्नाले जुन परमेश्वरको नियम अनुसार छैन, वचन अनुसार छैन, उनीहरूले ऊ वचन अनुसार हिँडेको छैन। भेटी ल्याउँदाखेरि पनि उसले चाहिँ त्यो कहाँनिर फालिएको छ, होइन, धान चामल कतातिर नखाइकन बसेको छ, त्यस्तो किसिमको चाहिँ उसले रोजेर ल्याएको थियो। जबकि हाबिलले चाहिँ असल आफूले उब्जाएको असल होइन प्रोडक्ट र एउटा राम्रो पाठो पनि उसले लिएर परमेश्वरलाई दिएको थियो। यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ कैनलाई मन परेन अनि हाबिललाई परमेश्वरले जुन अनुग्रह गर्नुभयो त्यो कारणले गर्दा उसलाई रिस उठेर आफ्नै भाइको हत्या गर्न पुगेको थियो। यस कारणले गर्दाखेरि यहाँनिर कुरो के छ भन्दाखेरि यो घटना सुरुदेखिको अहिलेसम्म छ। हेर्नुहोस्, जसरी हाबिलले चाहिँ परमेश्वरलाई प्रेम गरे, परमेश्वरको वचनअनुसार हिँडे, कैनले चाहिँ त्यसको घृणा गरे, त्यो कुरालाई चित्त बुझाएनन् उनले, अनि उनले चाहिँ आफ्नै किसिमको भेटीहरू ल्याएका थिए। त अहिलेसम्म पनि त्यो के अहिलेको यो अवस्थामा हामीले हेर्ने हो भने के अहिले पनि छ त त्यस्ता कुराहरू भन्दा छ। किनभने परमेश्वरलाई प्रेम गर्ने जो मानिसहरू छन्, जुन चाहिँ एक हिसाबले भनौँ हाबिलका सन्तानहरू जुन छन्, उनीहरूलाई अहिले पनि संसारमा कैनका सन्तानहरूले चाहिँ त्यस्तै हेला गर्छन्। यहाँ 13 पदमा लेखिएको छ, होइन, 13 पदमा लेखियो कि भाइ हो, संसारले तिमीहरूलाई घृणा गर्दा अचम्म नमान। हेर्नुहोस्, अझै पनि संसारले मानिसहरू, ती मानिसहरू जसले परमेश्वरलाई प्रेम गर्छन्, उनीहरूलाई संसारले अहिले पनि घृणा गर्छ, अहिले पनि। यस कारणले गर्दाखेरि यहाँनिर कुरो के छ भन्दा त्यो बेलामा मण्डलीभित्र जो चाहिँ एउटा साँचो रूपमा परमेश्वरलाई प्रेम गर्दै अगाडि हिँडेका थिए, उनीहरूलाई अर्को पक्ष जसले परमेश्वरको नीति नियमलाई प्रेमलाई मानेको थिएन, अब तिनीहरूले घृणा गरेको देख्दाखेरि यस्तो पनि हो त, हामीले झन् परमेश्वरलाई यति धेरै प्रेम गर्छौँ, हामीले नै झन् सबै कुराहरू यहाँ हेरिरहेका छौँ, मण्डलीको वास्ता गरेका छौँ, समाजको वास्ता गरेका छौँ, परमेश्वरको वचनलाई लिएर हिँडेका छौँ, हामीलाई नै उल्टै यति गाह्रो भनेर कतिपय मानिसहरूले त्यो भनिरहेको अवस्था थियो। त्यस कारणले गर्दा यहाँ यूहन्नाले भनेका छन् कि अचम्म मान्नुपर्ने जरुरी छैन, तिमीहरूले अचम्म नमान, किनभने परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरूलाई मानिसहरूले घृणा नै गर्छन्। अहिले पनि त्यस्तै छ। येशू ख्रीष्टले स्वयं भन्नुभयो वचनमा कि यो संसारले मलाई घृणा गर्यो, यो संसारले मलाई घृणा गर्यो र तिमीहरूलाई पनि घृणा गर्नेछ भनेर। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ कुरो यही छ हामीले बुझ्नुपर्ने कि आज संसारले हामीलाई घृणा गर्दै होला। र अहिलेको यो अवस्थामा त भन्यो भने क्रिसमसको समय छ, भोलिको दिन क्रिसमस, आज चाहिँ क्रिसमस इभ छ। यो समयमा चाहिँ हामीले झन् मानिसहरूले घृणा गर्छन्, विश्वासीहरूलाई आफ्नो घर जान होइन, विश्वासीहरूलाई क्रिसमस मनाउन नदिने, क्रिसमस मनाएकोमा अब कतिपय विश्वासीहरूलाई यो डरले पनि क्रिसमस नमनाइ पनि बसेका हुन सक्छन्। तर यहाँनिर चाहिँ यूहन्नाले भनेका छन्, डराउनु पर्दैन, तिमीहरू नडराउनु, नआत्तिनु, किनभने यहाँ वचनमा लेखियो कि हामी जान्दछौँ कि हामी त मृत्युबाट पार भएर जीवनमा सरिसकेका छौँ, किनभने हामी आफ्ना दाजुभाइहरूलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। यहाँनिर यूहन्नाले गरेको कुरा के छ, हामीले चाहिँ मृत्युबाट पार भएर जीवनमा आएका छौँ। जब हामीले परमेश्वरलाई जब हामीले इन्कार गऱ्यौँ, परमेश्वरको आज्ञालाई नमानेर होइन, जुन शैतानले हामीलाई छकाइदियो, त्यो गरिसकेपछि हामी चाहिँ पहिला सुरुमा परमेश्वरले हामीलाई एउटा असल अनि पापरहित सृष्टि गर्नुभएको थियो। तर हाम्रो कारणले गर्दा, हाम्रो आफ्नै चोइसको कारणले गर्दाखेरि मानव जाति चाहिँ पापमा फस्यो। तर परमेश्वरले फेरि आफ्नो एकमात्र पुत्रलाई पठाएर त्यो पापको ज्याला मृत्युमा रहेका मानिसहरूलाई पार गराएर अहिले जीवनमा ल्याउनु भयो। किनभने यूहन्नाको 3:16 भन्छ कि जसले परमेश्वरको एकमात्र पुत्र प्रभु येशू ख्रीष्टमा विश्वास गरे उनीहरूले मुक्ति पाएका छन्। हो, त्यो मुक्ति चाहिँ आज हामीलाई परमेश्वरले दिनुभएको छ। अनि येशूले भन्नुभयो, एकले अर्कालाई ख्रीष्टको प्रेमले प्रेम गर, अनि त्यहाँबाट संसारले चिन्नेछ कि तिमीहरू मेरा चेलाहरू हौ भनेर। परमेश्वरले वचनमा भन्नुभयो, त्यसैबाट मानिसहरूले चिन्नेछन् तिमीहरू मेरा सन्तान हौ भनेर। अनि आज यहाँनिर यही कुरा लेखिएको छ वचनमा, यूहन्नाले भन्दैछन्, एकले अर्कालाई प्रेम तिमीहरूले जुन गर्छौ नि, अनि त्यही प्रेमको कारणले गर्दा आज संसारले तिमीहरूलाई परमेश्वरको सन्तान हो भनेर चिनेको छ। अनि जसले प्रेम गर्दैन त्यो अझै पनि मृत्युमै रहिरहन्छ। किनभने प्रेम त एउटा यस्तो रिजल्ट हो, परिणाम हो, जसबाट यो कुरो थाहा हुन्छ कि यो मान्छे विश्वासी हो, यसले चाहिँ परमेश्वरको वचनलाई बुझेको छ। तर जसले प्रेम गर्दैन, घृणा गरेर बस्या हुन्छ, त्यसले अझै पनि परमेश्वरको वचनलाई उसले बुझ्न सकेन। किनभने परमेश्वरले प्रेम गरेकै कारणले गर्दा हामीले चाहिँ मुक्ति पाएका हौँ, त्यही प्रेमको कारणले गर्दा। होइन भने हामी जस्ता मानिस त जसले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर शैतानको चङ्गुलमा फसिसकेको मानिसलाई मुक्तिको अरू कुनै उपाय थिएन। खालि त्यो भनौँ न, भेडा बाख्रा काटेर, भैँसी काटेर सेक्रिफाइस गरेर, जनावरहरूको बलि दिएर चाहिँ मानिसले आफ्नो पापबाट मुक्ति पाउन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई एकदमै बुझ्नुपर्छ। अनि जसले परमेश्वरलाई प्रेम गर्छ, उसले चाहिँ यो संसारमा कसरी बताउने त परमेश्वरलाई प्रेम गर्छ भन्दा आफ्नो दाजुभाइलाई उसले प्रेम गर्नु, मानिसहरूलाई, छरछिमेकीलाई प्रेम गर्नु। अनि यो चाहिँ येशू ख्रीष्टले पनि जब संसारमा हुनुहुन्थ्यो त्यतिखेर आफैले भन्नुभएको दुईवटा आज्ञाहरू। पहिलो चाहिँ परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा शरीरले चाहिँ प्रेम गर्नु, आत्माले प्रेम गर्नु। र दोस्रो चाहिँ आज्ञा के भने जसरी हामीले परमेश्वरलाई प्रेम गर्छौँ त्यही प्रेमले फेरि हाम्रो छरछिमेकलाई एकले अर्कालाई प्रेम गर्नु। यहाँनिर यूहन्नाले फेरि यो कुरालाई दोहोऱ्याइरहेका छन्, बताइरहेका छन्। हेर्नुहोस्, 15 पदमा उनले भन्छन् कि आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो रे र कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ। कतिसम्मको कुरा गर्दैछन् यहाँ यूहन्नाले भने, जसले आफ्नो दाजुभाइलाई घृणा गर्छ त्यो चाहिँ हत्यारा हो। अब यहाँनिर हेर्नुहोस्, एउटा कुरा के छ भने आफ्नो दाजुभाइ भनेर भन्यो, त्यो दाजुभाइ भनेर कसलाई भनेको त? यसको मतलब के, प्रत्येक मानिसहरूको एकजना, दुईजना, तिनजना, चारजना दाजुभाइ हुन्छन्। जस्तै हामी चार भाइ छौँ, हाम्रो परिवारमा पनि चार भाइ छौँ, अनि मेरो एकजना दाइ हुनुहुन्छ, दुईजना भाइहरू। के यो वचनले भनेको त्यही एक र दुई भनेपछि तिनजना, हामी चारजना दाजुभाइलाई मात्रै भनेको हो त भन्दाखेरि पक्कै पनि होइन। यसमा भन्न खोजिएको दाजुभाइहरू परमेश्वरलाई प्रेम गर्ने, जब हामी परमेश्वरका सन्तान हुन्छौँ, परमेश्वरलाई प्रेम गर्ने सबै परमेश्वरका सन्तान हुन्, अनि ती सन्तानहरू एक अर्काका दाजुभाइहरू। त्यस कारणले गर्दाखेरि जति विश्वासी दाजुभाइहरू दिदीबहिनीहरू छन्, उनीहरू चाहिँ एकअर्कामा यसरी दाजुभाइ दिदीबहिनी बन्न गए। त्यसले गर्दा हामीले एकले अर्कालाई प्रेम गर्नुपर्छ। अझ वास्तवमा भन्यो भने आफ्नो दाजुभाइ भनेर ती व्यक्तिहरू जसले परमेश्वरलाई साँचो रूपमा प्रेम गरेको छ त्यो हो। सांसारिक कुराहरूलाई हेरेर, संसारका धन सम्पत्तिलाई हेरेर झगडा गर्ने, सांसारिक कुराहरूलाई हेरेर आफ्नो स्वार्थको लागि झगडा गर्ने त्यो व्यक्तिमा चाहिँ अनन्त जीवन रहँदैन, त्यो सधैँभरि मृत्युमै रहन्छ। एकले अर्कालाई जसले घृणा गरेर बस्छ त्यो मृत्युमै रहन्छ भन्ने कुरा वचनले आज भनेको छ। त्यस कारणले गर्दा हामीले एकले अर्कालाई प्रेम गर्न सिकौँ, एक अर्कालाई दाजुभाइलाई घृणा गर्ने होइन, प्रेम गर्न सिकौँ। अनि यो कुरा चाहिँ आज एकदमै जरुरी छ। यो विशेष गरेर अहिले यो क्रिसमस इभको समयमा चाहिँ यहाँ हामीले यो कुरा हेर्दैछौँ प्रेमको बारेमा। परमेश्वरले पहिलो प्रेम हामीलाई गर्नुभयो अनि हामीले पनि अरूलाई, आफ्ना परिवारलाई त्यसरी नै प्रेम गरौँ भन्ने कुरा चाहिँ हामीले हेर्दैछौँ। अब यहाँनिर प्रेम गर्नु भनेको के हो त? अब मैले कसैलाई गाली गरेको छैन, कसैलाई मैले नराम्रो गरेको छैन भनेर हामीले भन्न सक्छौँ। तर यहाँनिर हेरौँ, प्रेमको परिभाषा यसरी यूहन्नाले बताउँछन् कि प्रेम के हो भने हामी यसैबाट थाहा पाउँछौँ, प्रेम गर्ने भन्ने कुरा यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रो निम्ति प्राण दिनुभयो, येशूले हाम्रो निम्ति प्राण दिनुभयो र हामीले पनि आफ्नो दाजुभाइहरूका निम्ति प्राण दिनुपर्छ। अब प्राण दिनुपर्छ, यो त साह्रो गाह्रो कुरो भयो होइन? येशूले प्रेम गर्नुहुन्छ भनेर यसैबाट सिद्ध गर्नुभयो कि आफ्नो प्राणलाई पनि उहाँले प्रेम गर्नु भएन, दिनुभयो। अनि उहाँले भन्दै हुनुहुन्छ कि जसले आफ्नो दाजुभाइको निम्ति पनि प्राण दिन्छ त्यो नै वास्तवमा साँचो परमेश्वरलाई प्रेम गर्ने परमेश्वरको दास हो। अब प्राणै दिने भन्न खोजे, प्राण दिने भनेको आफैलाई मार्ने भन्न खोजे चाहिँ होइन। यसमा भन्न खोजेको कुरा के, जीवनमा छँदासम्म परमेश्वरको वचनमा रहेर आफ्नो दाजुभाइलाई प्रेम गर्नु अनि त्यही प्रेम अनुसार हिँड्नु, घृणा नगर्नु नै एउटा प्राण दिनु सरह जस्तै हो। आवश्यकता परेको खण्डमा प्राण दिनु पनि पर्छ। आज हामी देख्छौँ थुप्रै परमेश्वरका दासहरूले आफ्ना दाजुभाइहरूको लागि प्राण दिइरहेका छन्। कतिजना पर्सिक्युसनमा, परीक्षामा परिरहेका छन्। उनीहरूको चर्चहरूलाई चाहिँ होइन बमले उडाइएको छ, कतिलाई जेलमा हालेर कुटेर पिटेर वर्षौँसम्म पनि त्यसरी उनीहरूले सहेर बसेका छन्। त्यो किन गर्दैछन् त भन्दा जसरी यूहन्नाले भनिरहेका छन् कि यही कुरा यूहन्नाले भनिरहेका छन् आफ्नो दाजुभाइको लागि प्राण दिनु भनेर। येशू ख्रीष्टका 12 जना चेलाहरू, उनीहरूलाई पनि यस्तै किसिमबाट विभिन्न तरिकाले मारिएको थियो। यूहन्ना मात्रै एउटा यस्ता थिए जो अन्तिमसम्म बसेर एउटा नेचुरल डेथ मरेका थिए। बाँकी रहेका सबै 11 जना चेलाहरूलाई विभिन्न किसिमबाट सजाय दिएर मारिएको थियो। पनि त्यो सजाय उनीहरूले एक्सेप्ट गरे, ग्रहण गरे, उनीहरूले लिए होइन, त्यसरी मारिए आफू, केही भनेनन्, किनभने उनीहरूले आफ्ना दाजुभाइहरूलाई प्रेम गर्थे।
यस कारणले गर्दा यहाँनिर अब यही कुराहरू छन्। तर संसारमा बस्दाखेरिको प्रेम भनेको कुरा खालि ज्यानै दिने मात्रै होइन। अब मसँग अरू त के ज्यान दिनु पर्यो, दिउँला होइन, अरू त छैन, म त अरू केही दिँदैन भन्ने जस्तो होइन। तर संसारमा छँदाखेरि खाँचोका कुराहरू हुन्छन्। जस्तै यहाँ वचनमा यूहन्नाले भने, कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्नो दाजुभाइलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्न सक्छ? अब यहाँ धन सम्पत्ति जसलाई आज मानिसहरूले परमेश्वरको रूपमा लगाएर राखेका छन्, मूर्ति हो, त्यो पनि एउटा मूर्तिको रूपमा परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरूले नै धन सम्पत्तिलाई प्रेम गरेर बसेका छन्। आज धन सम्पत्तिको कुरा आयो भने चर्च जान फुर्सद छैन, बाइबल स्टडी गर्न फुर्सद छैन, सङ्गति गर्नलाई फुर्सद छैन। धन कमाउनु पायो भने उनीहरूले धनको कारणले गर्दा सबै कुरालाई त्यागेर परमेश्वरको वचनलाई सबै त्यागेर पनि बसिरहेका छन्, होइन? यस्तो अवस्था छ। कतिपय एउटा परमेश्वरको दासहरू जब पैसा कमाउन सुरु गरिसकेपछि चर्च उनीहरूलाई मतलब हुँदैन, चर्च नै छोडेर पैसातिर लागिरहेको। पहिला एकदमै डिभोटेड भएर मण्डली खटेको खटे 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 गर्ने व्यक्ति पनि जब अलिकता पैसा कमाउन थालिसकेपछि मण्डली छोडेर पैसाको पछि लाग्ने, होइन, आज छुट्टी मण्डलीमा, अर्को पटकमा चाहिँ गरौँला भन्ने सङ्गति हरेक कुराहरूलाई छोडेर पनि हिँडिरहेको यस्तो अवस्था हामीले देखिरहेका छौँ। किनभने यहाँनिर वचनमा लेखियो होइन कि वचनमा लेखिएको छ, मानिसले कहिले पनि दुईटा परमेश्वरलाई, धन सम्पत्तिलाई जसले परमेश्वर मान्यो मान्छ र यहाँ परमेश्वरलाई परमेश्वर मान्छ, त्यो मान्छेले दुईटालाई परमेश्वर मान्न सक्दैन। त्यसो गर्यो भने एउटालाई उसले घृणा गर्छ, अर्कोलाई प्रेम गर्छ। त्यो हुनाले धन सम्पत्तिलाई प्रेम गर्ने मानिसले कहिले पनि परमेश्वरलाई प्रेम गर्न सक्दैन। अनि त्यसै कारणले यहाँ लेखिएको छ कि त्यो धन सम्पत्तिलाई प्रेम गर्ने होइन, तर आफ्नो दाजुभाइलाई खाँचो परेको बेलामा सहायता गर्नु। एउटा कुरा यहाँनिर यो छ भने अर्को पक्ष पनि हेर्नु। फेरि यहाँनिर अर्को पक्ष के छ भने दाजुभाइ जो खाँचोमा छन् उनीहरूलाई चाहिँ अर्को दाजुभाइ जसले सहायता गर्यो भने अनि त्यही मौका छोपेर फेरि त्यो लिनेले पनि थुतेको थुतै दोहेको भन्छ नि, एउटा दुध दुने गाईको उ गरे जस्तै। आज हामी देख्छौँ धेरै देशहरूमा, ठाउँहरूमा एउटा कसैले सहायता गरेछ भने त्यसबाट झनै फाइदा उठाएर चाहिँ उनीहरूले त्यसलाई पनि हुर्कै पार्ने गरेर ओहो भनेर त्यसले अबदेखि म कसैलाई सहायता गर्दैन भन्ने अवस्थामा पनि ल्याउँछन्। त्यो हुनाले दुइटै कुरालाई ब्यालेन्समा गरेर हामी हिँड्नुपर्छ। हामी दुवैतर्फबाट होइन, एउटा दाइले भाइलाई सहायता गर्यो भने भाइले पनि दाइलाई कुन किसिमबाट सहायता गर्ने, प्रार्थनाबाट सहायता गर्ने, प्रेम गरेर सहायता गर्ने, उसको अवस्थालाई बुझेर सहायता गर्ने गर्नुपर्छ। उसलाई हरेक कुरामा, किनभने सबैजना पैसा हुँदैमा संसारमा सबै चिज उसले पाएको हुँदैन, उसलाई पनि समस्या हुनसक्छ। दुवै तर्फबाट बुझ्न सक्यो, दुवै तर्फबाट एकले अर्कालाई प्रेम गर्न सक्यो भने मात्रै हुन्छ। तर यहाँनिर कुरो के हुन्छ भने होइन, खालि मुखले मात्रै भन्ने चलन छ। हेर्नुहोस्, धेरै ठाउँहरूमा मुखले मात्रै प्रेम गर्छु भन्ने चलन छ, वास्तविक कुराहरू गर्ने चलन छैन। जसको कारणले गर्दा यहाँनिर यूहन्नाले भनेका छन् कि मुखले मात्रै नगर, हेर, मुखले मात्रै प्रेम गर नगरौँ हामीले, तर काम र सत्यताले प्रेम गरौँ, देखाउँ, कामले पनि देखाउँ भनेर यहाँ भन्छन्। त्यस कारणले गर्दा हामीले आज जसरी यहाँ भने जसलाई खाँचोमा परेको छ भने उसको खाँचो टार्नु, त्यो चाहिँ कामले देखाउँ। यो के अरे याकुबले पनि त्यही भनेका छन्, काम बिनाको विश्वास कामै छैन, त्यो कामले गरेर देखाउँ। आज हामीले कसैलाई प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ, तर पैसा होला, उनीहरूलाई खाँचो परेको देखाउँला, तर प्रार्थना मात्रै गरेको छौँ, खाँचो देख्दैनौँ भने त्यो पनि भएन। फेरि उतातिर खाँचोमा परेकाले प्रशस्त पाएका छन्, तैपनि थुतेको थुतै छ भने त्यो पनि भएन। दुवै तर्फबाट एउटा प्रेममा बसेर हामीले हिँड्न सक्छौँ, हिँड्न सक्नुपर्छ। अनि कि यहाँबाट जब हामीले यी सबै कुराहरू बुझ्छौँ भने मात्रै यूहन्नाले भन्दछन् कि यसैबाट हामीले जान्न सक्छौँ कि हामी सत्यका हौँ, परमेश्वरका हौँ, अनि हाम्रो सामुन्ने हाम्रा हृदयलाई ढाडस दिन सक्छौँ। हामीले भन्न सक्छौँ कि ठिक गरेको छस् तैँले भनेर बुझ्न सक्छौँ। अनि जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ नि, हामी जान्दछौँ कि यहाँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब कुरा जान्नुहुन्छ। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ तब हामीले यो कुरा जान्दछौँ कि परमेश्वर हाम्रो हृदयभन्दा महान हुन्छ। हाम्रो हृदयले गलत काम गराउन खोजी अथवा मनले एउटा परमेश्वरदेखि टाढा लैजाने कामहरू गरिरहेको छ भने अनि त हाम्रो हृदयले, आत्माले हामीलाई दोष दिन्छ, यस्तो होइन। तर यो कुरा बताउँदै गर्छ कि परमेश्वर हाम्रो हृदयभन्दा धेरै ठुलो हुनुहुन्छ, महान हुनुहुन्छ। त्यो हुनाले परमेश्वरको योजना अनुसार, हाम्रो मनले भनेको कुरा अनुसार होइन, परमेश्वरको वचन अनुसार, परमेश्वरको योजना अनुसार हामी हिँड्न सक्नुपर्छ। अनि यही कुरा आज हामीले बुझ्न जरुरी छ। अनि हामीले वचनमा यहाँ हामीले यूहन्नाले यहाँ सम्झाउँदैछन् त्यहाँका मानिसहरूलाई कि यो कुरालाई ख्याल गर्नु भनेर, होइन। अनि हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ। भन्न खोजेको कुरा चाहिँ जब हामीले कुनै काम गर्दैछौँ, हाम्रो हृदयले भन्दैछ कि हेट, यो गलत काम छ, परमेश्वरको विरोधमा गरेको काम हो यो। जब हामीले कुनै कामलाई हामीले गरिरहेछौँ भने त्यो विरोधको काम हो भनेर दोष दियो भने हामीले यो कुरा बुझ्नुपर्छ कि परमेश्वर त महान हुनुहुन्छ, हामीले चाहिँ परमेश्वरको विरुद्धमा, वचनको विरुद्धमा हिँड्नु हुँदैन। तर जब हाम्रो हृदयले भन्छ कि तैँले ठिक गर्दैछस्, दोष दिँदैन भने हामीले यो कुरालाई बुझ्छौँ कि परमेश्वरको सामुन्ने हामीलाई एकदम साहस हुन्छ, होइन, साहस हुन्छ। अनि त्यो साहस भइसकेपछि हामी जे माग्छौँ परमेश्वरबाट हामीले पाउँछौँ, किनभने हामी उहाँका आज्ञा पालन गर्ने भएको कारणले गर्दा, उहाँलाई हाम्रो कामहरू एकदमै मनपर्ने भएको कारणले गर्दा परमेश्वरले हाम्रा कुराहरूलाई, हाम्रा आवश्यकताहरूलाई चाहिँ पुरा गर्नुहुन्छ। अनि हाम्रो प्रार्थनाहरूलाई परमेश्वरले सुन्नुहुन्छ, होइन। अनि यही कुरा, यसै कारणले गर्दाखेरि यहाँ हेर्नुहोस् कि अनि उहाँको आज्ञा यही हो, परमेश्वरको आज्ञा कि हामीले उहाँका पुत्र येशू ख्रीष्टको नाममा विश्वास गर्नुपर्छ र उहाँले हामीलाई आज्ञा दिनुभयो बमोजिम हामीले एकअर्कालाई प्रेम गर्नुपर्छ। हेर्नुहोस् यहाँ के लेख्यो, उहाँले आज्ञा गर्नुभयो बमोजिम एकले अर्कालाई प्रेम गर्नुपर्छ। मैले अघि नै भने, येशूले, परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टले हामीलाई आज्ञा गर्नुभएको छ, एकले अर्कालाई प्रेम गर, एकले अर्कालाई प्रेम गर, एकले अर्कालाई आफूलाई जस्तै प्रेम गर, एकले अर्कालाई ख्रीष्टको प्रेमले प्रेम गर। प्रेम गर्ने मात्रै होइन, ख्रीष्टको प्रेमले प्रेम गर। अनि त्यही नै हो आज्ञा, मुख्य आज्ञा। अनि त्यो आज्ञालाई जसले मान्दछ ऊ परमेश्वरमा छ, उसले परमेश्वरको वचनलाई चिनेको छ, परमेश्वरको वचनअनुसार हिँडेको छ। अनि त्यस्तो व्यक्तिले परमेश्वरसँग मागेका कुराहरू, प्रार्थनामा राखेका कुराहरू, उसले सबै कुराहरू उसले पाउन सक्छ। अनि यही कुरा आज वचनमा लेखियो, जसले परमेश्वरको आज्ञालाई मानेको हुन्छ ऊ परमेश्वरमा रहेको हुन्छ, उहाँका आज्ञाहरूलाई पालन गर्ने सबै उहाँमा रहन्छन् भनेर यूहन्नाले भने र उहाँ तिनीहरूमा रहनुहुन्छ। फेरि परमेश्वरको आज्ञालाई मान्ने व्यक्तिहरूको हृदयमा परमेश्वर बास गर्नुहुन्छ। अनि जसको हृदयमा परमेश्वर बास गर्नुहुन्छ उसले पाप गरिरहँदैन, उसले मुक्ति पाएको हुन्छ, क्षमा पाएको हुन्छ, आनन्द जीवनमा उसले आनन्द शान्ति पाएको हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले हामीलाई दिनुभएको पवित्र आत्माद्वारा यो कुरा हामीलाई थाहा हुन्छ कि उहाँ चाहिँ हामीमा बास गर्नुभएको छ भन्ने। यो नै सबैभन्दा ठुलो एउटा आशिष हो। अनि आज यूहन्नाले त्यो मण्डलीका सबै मानिसहरू, विश्वासीहरूलाई आज सम्झाउँदैछन्, एकले अर्कालाई यसरी प्रेम गर, अनि त्यो प्रेमबाट तिमीहरूले जान्नेछौ परमेश्वर तिमीहरूसँग हुनुहुन्छ। तिमीहरूले यो कुरालाई बुझ्नेछौ परमेश्वर तिमीहरूमा बास गर्नुहुन्छ। किनभने येशूले भन्नुभयो, जब तिमीहरूले एकले अर्कालाई ख्रीष्टको प्रेमले प्रेम गर्छौ, परमेश्वरको वचनअनुसार तिमीहरूले एकले अर्कालाई प्रेम गर्छौ भने र तिमीहरूको हृदयको ढोकालाई तिमीहरूले खुला राख्छौ भने म र मेरो पिता तिमीहरूको हृदयमा आएर हामी बास गर्नेछौँ भनेर। अनि आज यही कुरा परमेश्वरको पवित्र आत्माद्वारा हामीले यही कुरालाई थाहा हुन्छ, हामीले थाहा पाउँछौँ कि परमेश्वर हामीसँग हुनुहुन्छ भनेर। अनि मित्रहरू, आजको यो वचनबाट पक्कै पनि यहाँहरूले आशिष पाउनुभयो होला। अनि आजको विषय एकले अर्कालाई प्रेम गर भनेर, एकले अर्कालाई परमेश्वरको प्रेमले प्रेम गर।
एकले अर्कालाई आफूलाई जस्तै प्रेम गर। जसरी ख्रिस्टले हाम्रो निमित्त आफ्नो प्राण दिनुभयो, एकले अर्कालाई आवश्यकता परेको बेलामा प्राण पनि दिने गर। त्यो यस्तो अचम्मको वचन चाहिँ आज परमेश्वरले हामीलाई दिनुभएको छ। यदि आज मण्डलीमा तपाईँहरूको बिचमा तपाईँहरूलाई यो कुरा मनमा हृदयमा थाहा भयो कि मैले मेरो आफ्नो दाजुभाइसँग झगडा गर्दैछु भने, यति नै खेर परमेश्वर बोल्दै हुनुहुन्छ, आज्ञा दिँदै हुनुहुन्छ, त्यो झगडाबाट, त्यो प्रेमबाट, अनि त्यो के अरे झगडाबाट टाढा हो, प्रेममा मिलाप गर, रिकन्सिल गर, होइन, रिकन्सिलेसन, मेलमिलाप, एकले अर्कालाई प्रार्थना गर। परमेश्वरले पक्कै पनि वचन सुन्नुहुन्छ। अनि साँच्चै नै मित्रहरू, अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस् र साथै बेल आइकन पनि थिचिदिनु होला। यहाँहरू सबैलाई त्यसको लागि धेरै धेरै धन्यवाद। आउनुहोस्, जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ अनि यहाँबाट बिदा हुनेछौँ। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीले एकले अर्कालाई प्रेम गर भन्ने विषयमा हेरेका छौँ। प्रभु, त्यो वचनमा हामीले सिकेका कुराहरू हामीलाई हाम्रो जीवनमा प्रयोग गर्ने क्षमता दिनुहोस्, ताकि हामीले एकले अर्कालाई, आफ्नो दाजुभाइलाई हामीले प्रेम गर्न सकौँ। हाम्रो एकले अर्कालाई ख्रिस्टको प्रेमले प्रेम गर्न सकौँ, आफूलाई जस्तै प्रेम गर्न सकौँ। आवश्यकता परेको समयमा उनीहरूको आफ्नो दाजुभाइको लागि ज्यान पनि दिन सकौँ। सबै कुरा तपाईँमा राख्छौँ प्रभु। छोटो बिन्ती अनि प्रार्थना येशू ख्रिस्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ मित्रहरू, यहाँ सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद र साथै यो मेरी क्रिसमस भन्न म चाहन्छु। 2024को मेरी क्रिसमस। परमेश्वरले यो क्रिसमसको समयमा यहाँहरू सबैलाई धेरै आशिष दिउन्। तपाईँहरूको परिवारमा धेरै खुसी आनन्द परमेश्वरले दिनुभएको होस्। हुन्छ, म पास्टर साम गौतमलाई यस स्नो मिडियाबाट बिदा दिनुहोस्। यहाँहरू सबैलाई जय मसीह।